तपाईहरुलाई अर्को भिडियोमा। अब तपाई इनड्राइभ गर्दै हुनुहुन्छ अथवा गर्ने सोच बनाइरहनु भएको छ भने तपाईले धेरै कुराहरूलाई ध्यान दिनुपर्छ। त्यो कुरामा ध्यान पुर्याउन सकियो भने मात्रै हामीलाई फाइदा हुन्छ, नत्र भने त्योबाट हामीले फाइदा लिन सक्दैनौँ। अब के के कुराहरू तपाईहरुले गर्नुपर्छ इनड्राइभ चलाउँदा अथवा इनड्राइभ गर्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ भने त्यो कुरा तपाईलाई जानकारी छैन भने त्यो कुराको जानकारी तपाईमा हुनुपर्छ। आज त्यही कुरा म तपाईहरुलाई यस भिडियोमा सिकाउन गइरहेको छु, जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मनपर्छ लाइक गरिदिनु होला र कुनै पनि समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने त पक्कै पनि तपाईले इनड्राइभ गर्नुभन्दा अगाडि के के कुरा गर्नुपर्छ भन्ने कुरा जानकारी प्राप्त गर्नुहुनेछ र त्यसबाट तपाईले लाभ लिन सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा तपाईले जान्नुपर्ने हुन्छ इनड्राइभको म्याप चलाउन। यदि तपाईले इनड्राइभको म्याप चलाउन जान्नु भएन भने त्यसबाट तपाईलाई धेरै नै घाटा हुन सक्छ, किनकि एउटा ठाउँमा जानुपर्ने हुन्छ र अर्को ठाउँमा पुग्नुहुनेछ। अब प्यासेन्जर कहाँनिर छ, प्यासेन्जरलाई पुर्याउनु पर्ने कहाँ छ, त्यो म्याप हेरेर नै तपाईले गर्नुपर्ने हुन्छ। त्यसै कारणले तपाईले नम्बर 1 मा चाहिँ म्याप चलाउन जान्नु पर्यो। म्याप चलाउन जान्नुभयो भने तपाईलाई सजिलो हुन्छ। र त्यो म्याप कसरी चलाउने भनेर मैले भिडियो बनाएको छु, म डिस्क्रिप्सनमा पनि राखिदिन्छु त्यो लिङ्क। त्यो लिङ्कमा गएर तपाईले चेकआउट गर्न सक्नुहुन्छ र म्याप कसरी चलाउने यदि तपाईले जान्नुभएको छैन भने त्यहाँ गएर हेर्नुहोला। अब नम्बर 2 मा छ तपाईको के भने रिक्वेस्ट अब एक्सेप्ट गर्ने तरिका। अब तपाईले इनड्राइभ गर्दै हुनुहुन्छ भने अब रिक्वेस्ट नआइकन तपाईले गर्न मिल्दैन है, कि अफलाइन नै गर्नु पर्यो। अफलाइन भनेको त्यो इनड्राइभसँग सम्बन्धित नै होइन, त्यसैले तपाईले रिक्वेस्टलाई एक्सेप्ट गर्ने तरिका जान्नु पर्यो। अब कसरी रिक्वेस्टलाई एक्सेप्ट गर्ने त्यो कुरो पनि म भन्छु तपाईले। नम्बर 1 मा तपाईले के गर्नु पर्यो भने जति सक्दो चाँडो तपाईले रिक्वेस्टलाई एक्सेप्ट गर्नु पर्यो। चाँडो जुन तपाईको रिक्वेस्ट आउँछ नि, रिक्वेस्ट आइसकेपछि अब त्यहाँ थुप्रै अब राइडरहरू हुन्छन्, त्यो राइडरहरू मध्ये अब तपाईले जति चाँडै तपाईले रिक्वेस्टलाई एक्सेप्ट गर्नुहुन्छ नि त्यति नै चाँडो तपाईको एक्सेप्ट हुने चान्स चाहिँ बढी हुन्छ। त्यसैले त्यसमा चाहिँ ढिलो नगर्नु होला। ढिलो गरिदिनु भयो भने कुनै अर्कोले रिक्वेस्ट एक्सेप्ट गरिहाल्छ, त्यसपछि तपाईँले त्यो रिक्वेस्ट पाउने चान्स चाहिँ हुँदैन है। त्यही भएर नम्बर 2 मा तपाईँले रिक्वेस्ट जति सक्दो चाँडो एक्सेप्ट गराउनु पर्यो, गर्नु पर्यो है। नम्बर 3 मा छ, नम्बर 3 मा चाहिँ तपाईँले के गर्नु पर्यो भने रिक्वेस्ट एक्सेप्ट भइसकेपछि तपाईँले जुन टाइमिङ दिनुहुन्छ नि, तपाईँले जस्तै 5 मिनट, 3 मिनट, 4 मिनट त्यहाँ टाइमिङ राख्न आउँछ नि, त्यो टाइमिङभित्र नै तपाईँ पुग्नु पर्यो क्या। अनि त्योभन्दा अगाडि तपाईँले के गर्नु पर्यो, कल गरेर कन्फर्म गर्नु पर्यो। अब तपाईँ जानुहुन्छ कि हुन्न, कहाँनिर हो, तपाईँले साँच्चै नै त्यहाँ जानका लागि तपाईँले रिक्वेस्ट गर्नुभएको हो, यो ठाउँबाट यो ठाउँसम्म पुग्नलाई अब तपाईँले रिक्वेस्ट गर्नुभएको हो भनेर तपाईँले सोध्नु पर्यो। त्यहाँ फोनको अप्सन हुन्छ, कल गर्ने अप्सन हुन्छ, त्यसपछि च्याट गर्ने अप्सन हुन्छ, दुईवटा अप्सन हुन्छ। तपाईँले सकेसम्म कल नै गर्नु होला, कल गरेर कन्फर्म गरेर मात्रै जानु होला। र आफूले भन्नु पऱ्यो तपाईँले त्यहाँ म यति टाइमभित्र चाहिँ आइपुग्छु है भनेर तपाईँले भन्नु होला र त्यो टाइमभित्र तपाईँ पुग्नु होला। त्यसो गर्दाखेरि के हुन्छ भने प्यासेन्जरलाई यदि कल पनि गरिएन, च्याट पनि गरिएन, सिधै लोकेसनमा आफू दौडियो अब भने के हुन्छ, यसले कुनै रेस्पोन्स दिएन भनेर त्यो रिक्वेस्ट तपाईँको क्यान्सल हुनसक्छ क्या, राइड रिक्वेस्ट। त्यसै कारणले तपाईँले राइड एक्सेप्ट भइसकेपछि रिकन्फर्म गर्नका लागि एकचोटि कल गर्नुहोला र टाइमिङमा चाहिँ तपाईँले एकदम ध्यान दिनु पऱ्यो, त्यही टाइमिङ अनुसार तपाईँ त्यहाँ पुग्नुहोला। त्यसपछि अर्को के बुझ्नु पऱ्यो तपाईँले भने यदि तपाईँले रिक्वेस्ट एक्सेप्ट गर्नुभयो, रिक्वेस्ट एक्सेप्ट गरिसकेपछि यदि तपाईँले पछि गएर त्यसलाई क्यान्सल गरिदिनु भयो भने तपाईँ के हुन्छ, इनड्राइभमा तपाईँको ब्याड इन्फर्मेसन जान्छ कि। जस्तै म तपाईँलाई देखाउँछु, यहाँनिर तपाईँको यो रिभ्यू हुन्छ कि, यो रिभ्यू देख्नुहुन्छ यहाँ। यो रिभ्यू कस्तो हुन्छ भने तपाईँले जति रिक्वेस्टहरू क्यान्सल गर्नुहुन्छ नि तपाईँको रिभ्यू एकदम डाउन हुन्छ कि। अब जस्तै एक्सिलेन्ट छ, रेपुटेसन एक्सिलेन्ट छ, यहाँ देख्न सक्नुहुन्छ, यो एक्सिलेन्ट छ नि, यसमा तपाईँको ब्याड भनेर देखाउनु बित्तिकै के हुन्छ, तपाईँको इनड्राइभ ब्लक पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि रिक्वेस्ट चाहिँ तपाईँले धेरै जसो क्यान्सल नगर्नु होला क्या। यदि क्यान्सल गर्नु नै छ भने त्यसलाई एक्सेप्ट किन गर्ने त, एक्सेप्टै नगर्नु नि त त्यसलाई। त्यसै कारणले यसमा चाहिँ तपाईँले ध्यान दिनु होला। अनि अर्को के छ, तपाईँको अब राइड गरिसकेपछि तपाईँको के हुन्छ भने यो प्यासेन्जरले रिभ्यू दिनुपर्छ क्या। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो 5 स्टार 5 स्टारहरू यस्तो रिभ्यू हुन्छ नि। अब राइड गरिसकेपछि उनीहरू सन्तुष्टि छन् कि छैनन् त्यो रिभ्यू गर्न पर्ने हुन्छ। यो रिभ्यू तपाईँको जति राम्रो आयो, जति रिभ्यू आयो त्यति नै तपाईँको राम्रो इम्प्याक्ट पर्छ क्या। त्यसै कारणले त्यो राइडहरू छिटो छिटो पाउने, राइड धेरै पाउने, त्यसपछि एकाउन्टहरू ब्लक भइरहने त्यस्तो समस्या चाहिँ हुँदैन तपाईँको। मेरो 14 राइड गर्दाखेरि 5 रिभ्यू आएको छ होइन। यो नर्मलै हो, ठिकै छ, मिडियम छ होइन। रिभ्युज यहाँ देख्न सक्नुहुन्छ, मिडियम रिभ्यू छ, यतिकोले केही फरक परेन। अनि तपाईँले त्यो रिभ्यूको लागि चाहिँ कस्टमरलाई पिकअप गराइसकेपछि, ड्रप गराइसकेपछि तपाईँले चाहिँ रिभ्यू गरिदिनु होला है भनेर एकचोटि भन्नुभयो भने उनीहरूले तपाईँको रिभ्यू गरिदिन्छन्। किनकि उनीहरू अब त्यो रिभ्यू गरेर बसिरहनु पर्ने समय पनि नपाउन सक्छन्। त्यसै कारणले भनिदिनु भयो भने उनीहरूले सम्झेर रिभ्यू चाहिँ गरिदिन्छन् है। यो कुरो चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो यसमा पनि। अनि अर्को तपाईँले बुझ्नुपर्ने एकदम इम्पोर्टेन्ट कुरा के छ भने तपाईँको यो राइड गरिसकेपछि के हुन्छ, अहिले इनड्राइभले 10% चाहिँ यो कमिसनको काट्छ होइन। कमिसन रेट एउटा राइड गरे बापत 10%, जस्तै तपाईँले 100 रुपियाँको राइड गर्नुभयो भने तपाईँको 10 रुपियाँ चाहिँ इनड्राइभले बुझाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा तपाईँको यहाँ जुन देखिरहेको हुन्छ नि, यो तल अप्सन हुन्छ, यो वालेटको अप्सन हुन्छ, यो वालेटमा जानुभयो भने तपाईँको यहाँ यो सो हुन्छ, करियर अर्डर्स भनेको छ, कति अर्डर्स आयो त्यो अनुसारको तपाईँको यहाँनिर कमिसन काट्ने देखाएको हुन्छ कमिसन रकम है। र तपाईँले एउटा राइड लिनुभयो भने कुनै राइडहरू फ्री हुन्छ होइन, अब कति 2-3 राइडसम्म अथवा फ्री देला होइन इनड्राइभले। त्यसपछिको राइडमा के हुन्छ, तपाईँको 10% दरले कमिसन लाग्छ। त्यसपछिको राइडमा तपाईँले एउटै राइड लिनुभयो, तपाईँको त्यो 10% कमिसनको रकम देखायो भने त्यो रकम नतिरिकन तपाईँले राइड गर्नु मिल्दैन। अब त्यसको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने तपाईँ यदि इनड्राइभ गर्न निस्किनु भएको छ भने तपाईँले यो वालेटमा चाहिँ के गर्नुहोस् भने आफूले टपअप गरेर राख्नुहोस्। यहाँनिर ब्यालेन्स अब तपाईँले कति चाहिन्छ 500 1000 होइन, त्यो टपअप गरेर तपाईँले यहाँ राख्नु होला कि पछिसम्मलाई नि तपाईँलाई काम लागिरहन्छ। किनकि तपाईँले राइड गरिसकेपछि त्यसको कमिसन चाहिँ यहीबाट कट हुन्छ कि तपाईँले आइएमई पेबाट लोड गर्नुपर्ने हुन्छ। आइएमई पेबाट तपाईँले यहाँ ब्यालेन्स लोड गर्ने बित्तिकै तपाईँको के हुन्छ, यहाँनिर आएर बस्छ रकम। अनि तपाईँले राइड गरिसकेपछि त्यो राइडको जति कमिसन छ त्यो यहाँबाट घट्दै जान्छ, यो जुन तपाईँले लोड गर्नुभएको ब्यालेन्सबाट काटिँदै काटिँदै जान्छ। त्यसो गर्दाखेरि तपाईँको राइड नपाउने कुरो पनि हुँदैन, ब्यालेन्स ड्यु भएर पनि बस्दैन। त्यो रकम नसकिन्जेलसम्मलाई चाहिँ तपाईँले राइड गर्न पाउनुहुन्छ। यो तरिका तपाईँले अपनाउनु होला। र पैसा कसरी लोड गर्ने भन्ने कुरा पनि मैले भिडियो बनाएको छु, त्यो पनि म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। आइएमई पेबाट इनड्राइभमा ब्यालेन्स लोड कसरी गर्ने त्यो कुरो पनि मैले सिकाएको छु। तल अप्सनमा डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा गएर पनि तपाईँ हेरेर कसरी लोड गर्ने तरिका अहिले आउँदैन भने त्यहाँबाट हेरेर गर्न सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँ यदि इनड्राइभ गर्दै हुनुहुन्छ भने तपाईँले सकेसम्म बिहान र बेलुकाको टाइमलाई चाहिँ टार्गेट बनाएर तपाईँले राइड गर्नुहोला। बिहान र बेलुकाको टाइमलाई टार्गेट गरेर गर्नुभयो भने के हुन्छ, त्यस्तो बेलामा तपाईँले राइड धेरै पाउने चान्स हुन्छ र तपाईँको राइड एक्सेप्ट हुनुपर्ने चान्स, एक्सेप्ट हुने चान्स पनि बढेर जान्छ। किनकि बिहान बिहान के हुन्छ, मान्छेले धेरै नै अब काम आफ्नो काममा बिहान बेलुका के हुन्छ भने आफ्नो काममा जानुपर्ने अब इमर्जेन्सी हुन्छ, त्यस्तो बेलामा के हुन्छ मान्छेहरूले इनड्राइभ नै युज गर्छन् कि। अनि दिउँसोको टाइम भनेको अब मान्छेहरूले त्यति खासै युज गर्दैन, त्यस्तो बेलामा गाडीमै जाने आउने त्यस्तो गर्छन्। त्यसै कारणले त्यो टाइममा गाडीहरू पाइरहेको हुन्छ, त्यसै कारणले गर्दाखेरि इनड्राइभको त्यति युज गर्दैन। त्यस्तो बेलामा राइड पाउने चान्स अलिक कमै हुन्छ है। अनि बेलुकामा भनेको पनि बेलुकाको बेलामा गाडीहरू पनि कम कम लागिरहेको हुन्छ, अनि त्यस्तो बेलामा इनड्राइभमा चान्स चाहिँ धेरै हुन्छ कि इनड्राइभबाट राइड पाउने चान्स बढी हुन्छ। त्यसैले तपाईँले इनड्राइभ गर्दाखेरि चाहिँ बिहान र बेलुकाको टाइमलाई तपाईँले टार्गेट गर्नु पर्यो। 6 देखि 10 बजेसम्मको टाइम कि बिहान बेलुका जुन भए पनि 6 देखि 10 बजेको टाइमलाई टार्गेट बनाउनु भयो भने तपाईँले चाहिँ अब राइड पाउन सक्नुहुन्छ। यो कुरोलाई पनि तपाईँले विशेष ध्यान दिनुहोला। अनि अर्को कुरो तपाईँले इनड्राइभ गर्न हिँड्दै हुनुहुन्छ भने आफ्नो बाइकलाई चाहिँ एकदम मजाले मेन्टेनेन्स गर्नुहोला होइन। अनि त्यसपछि बाइकमा पेट्रोलहरू फुल गर्नुहोला, नत्र पछि झ्याउ हुन्छ नि त तपाईँले अब पेट्रोल सकिने, अब बाइक बिग्रिने त्यस्तो समस्या भयो भने तपाईँलाई गाह्रो हुन्छ, झ्याउ हुन्छ होइन, समय धेरै बर्बाद हुन्छ। त्यसैले सबै कुरालाई ध्यान दिनु गर्नुहोला। मैले जुन जुन मुख्य मुख्य कुराहरू तपाईँहरूलाई मैले बताएँ यस भिडियोमा, यी कुराहरूलाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई सजिलो हुन्छ र तपाईँले इनड्राइभ गरेर सजिलैसँग राम्रो इन्कम गर्न सक्नुहुन्छ है। यो कुराहरू चाहिँ तपाईँले फलो गर्नुहोला। आजको लागि यही नै थियो तपाईँहरूलाई इन्फर्मेसन दिनुपर्ने। कस्तो लाग्यो भिडियो? भिडियो मन पऱ्यो लाइक गर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र अझ अरू कुनै गुनासो तपाईँहरूको छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको गुनासोलाई समाधान गर्ने प्रयास पक्कै पनि मैले गर्ने नै छु। आजलाई भने यति नै भयो भिडियो, अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। आजलाई भने बिदा हुन्छु। Okay, bye.